नेतृत्वले विश्वास गरेको अवस्था हो यो। त्यसले गर्दा नेतृत्वलाई विश्वास गरेको अवस्था हो।
नेतृत्व हो।
इमान्दार छन् नि, भ्रष्टाचार गर्दिन भनिरहेको छन् नि, र नगरिरहेको अवस्था पनि छ नि।
अह।
यहाँ त शक्ति निर्माण गर्नुपर्छ भन्ने कुरो उहाँको कुरा चाहिँ के हो भनेदेखि त्यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा योग्य र एउटा चाहिँ जनताको कामकारी पार्टी शक्ति निर्माण गर्नुपर्छ भन्ने भएको कारणले गर्दा पनि अख्तियारको प्रमुख पनि निर्वाचित हुनुपर्छ र त्यो निर्वाचित हुनुपर्छ।
अह।
जस्तो यो स्टन्टबाजी गर्ने भनेर जो कोहीले भन्छ भने ऊ चाहिँ स्टन्टबाज हो, वास्तवमा ऊ चाहिँ गफाडी हो, ऊ चाहिँ यो देशलाई माया नगर्ने एउटा चाहिँ अब जनताले उहाँले जनताको विश्वास जित्नुपर्छ।
अह। अह।
त्यो लेभलबाट राजनीतिक दलबाट अहिलेसम्म नै इतिहासमै नै धरानको सन्दर्भमा चाहिँ यसरी विश्वास भएको थिएन भन्ने मेरो ठम्याइ हो।
अह।
तर त्यसलाई मात्र देखाएर त्यसलाई मात्र त्यही चाहिँ हामीले व्यवस्था परिवर्तन गऱ्यौँ भनेर अब त्यही व्यवस्था परिवर्तन गरेको ब्याज चाहिँ खानु भएन क्या। गणतन्त्र साँच्चीकै जनताको गणतन्त्र जस्तो भएको छ त। जनताले राजनीतिक दल र राजनीतिक दल चाहिँ अयोग्य राजनीतिक दल र अयोग्य चाहिँ राजनीतिक दलका नेतृत्वहरूको विकल्प खोजेका हुन् हर्क साम्पाङ, बालेन शाह। र त्यो पार्टी भन्दा पनि देश बन्ने कुरा, समाज बनाउने कुरा पहिलो भएको कारणले गर्दा नेतृत्व दल काङ्ग्रेस, एमाले, माओवादी होइन सबैले यो देश बनाउने कुरामा चाहिँ जानुपर्छ भन्ने कुरा भएको कारणले म स्पष्ट रूपमा त्यो दबाब खेप्न पनि तयार छु। हर्क साम्पाङ जसले चाहिँ नयाँ दल खोलेर जानुको विकल्प देख्दिनँ म चाहिँ, किनभने तर त्यो दल चाहिँ साँच्चीकै यी पार्टीहरूभन्दा फरक हुनु पर्यो।
अह। अह।
चाहिँ हर्क साम्पाङसँग मेरो लफडा भयो, तर पनि उहाँको राम्रो कारणले मैले चाहिँ आत्मसात गरेको छु है साथी हो भनेर मेरो नेतृत्वहरूलाई कन्भिन्स गर्न कोसिस गरिरहेको छु होइन।
त्यो विचार मिल्दै गयो भने त, मन मिल्दै गयो भने त फेरि एक ठाउँमा उभिन त समस्या नहोला नि।
त्यो समय परिस्थितिले चाहिँ के गर्छ त।
दर्शक महानुभावहरू, अहिले हामी यो श्रमदान भइरहेको ठाउँभन्दा केही मासतिर यो रक गार्डनको यो जुन भ्यू पोइन्ट छ त्योभन्दा पनि अलिकति वरतिर एउटा ढुङ्गा छ, बडेमानको ठुलो ढुङ्गा छ। यो ढुङ्गामाथि हाम्रो सन्तोष लिम्बू वडा नम्बर 11 नगरकोट समाजबाट उहाँले आज थुप्रै श्रमदाताहरू लिएर आउनुभएको छ र उहाँसँग म यहाँ यो माथिबाट तलको दृश्य हेर्दै कुराकानी सुरु गर्न लागेको छु। सन्तोष सर नमस्ते।
नमस्कार हजुर, नमस्कार।
यहाँ माथिबाट देख्दाको यो तलको दृश्य देख्दा तपाईँलाई कस्तो अनुभूति भयो सुरुमा?
मलाई त यो ठाउँबाट यो श्रमदान अभियान निहाल्ने उचित ठाउँ जस्तो लाग्यो, किनभने यहाँबाट त भव्य देखिरहेको छु, तलबाट हेर्दा हामीले टुक्रा टुक्रा देख्थ्यौँ, यहाँ गहिरो उतापट्टि अलिक गहिरो भएकोले उताको नदेखिने, यता गहिरो भएको अलिक अग्लो भएकोले तलबाट माथि नदेखिने, माथि हेर्दा तल नदेखिने भएकोले यहाँ ठ्याक्कै अलिक निकै माथि आएको यो एउटा ठ्याक्कै यो श्रमदान अभियान अवलोकन पोइन्ट अफ भ्यू जस्तो लाग्यो मलाई चाहिँ।
हजुर, श्रमदान भएको बेला श्रमदान अवलोकन गर्ने, अरू बेला चाहिँ पार्कलाई अवलोकन गर्ने होइन?
पाहाडलाई अवलोकन गर्ने एउटा भ्यू टावर जस्तै यो चाहिँ ढुङ्गाको, यो बडेमानको ढुङ्गा तपाईँकै शब्द सापट्टि लिँदा त्यहाँ चाहिँ एउटा भ्यू टावर जस्तै एउटा ढुङ्गा यहाँ ठ्याक्क बसेको रहेछ।
कति शीतल पनि छ।
शीतल पनि छ। म त यहाँ अहिले पसिना त चुर्र भयो, ठ्याक्कै तपाईँले शीतल ठाउँमा पनि ल्याउनु भयो।
एकदम। र यो अभियान दिन प्रतिदिन हेर्दाखेरि कस्तो लागिरहेछ तपाईँलाई?
दिन प्रतिदिन हेर्दाखेरि झन् बढिरहेको देख्छु म चाहिँ। यो बढ्नु पनि पर्छ फेरि, किनभने यो श्रम पसिना बगाएर देश बनाउने कुरा, यो समाज बनाउने कुरा साँच्चीकै जायज र सत्य पनि त्यही हो। किनभने श्रम गरेर नै समाज बनाउने, श्रम गरेर नै देश बनाउने भएको कारणले गर्दा यो चाहिँ दिनानुदिन बढ्नुपर्छ। हजुर,
किन यो जनता यसरी यो श्रमदान बढे जस्तो लाग्छ तपाईँलाई? तपाईँले भने जस्तै जनताले सबै कुरो बुझेर हो अथवा अरू केही त्यसमा केही कारणहरू छन्?
यो होइन यथार्थ कुरो चाहिँ मैले चाहिँ जहिले पनि भन्ने गरेको छु।
हजुर
म त अब हुन त मल्टिपार्टी चाहिँ प्रणाली, बहुदलीय व्यवस्था प्रणालीको चाहिँ म आत्मसात गर्ने एउटा व्यक्तित्व भएको कारणले गर्दा मैले पार्टीहरू पनि सही हुनुपर्छ, नेतृत्व पनि सही हुनुपर्छ भन्ने मेरो वकालत जहिले पनि हुन्छ।
हजुर हजुर
तर अब पार्टीको कुरा गर्दा स्वतन्त्र मान्छेले पनि एउटा सही नेतृत्व हुँदाखेरि चाहिँ सयौँ हजारौँको सङ्ख्यामा प्रत्येक शनिबार यो तरिकाको श्रम अभियान अगाडि बढ्नुमा चाहिँ नेतृत्वप्रति जो इमान्दार छ, जो चाहिँ ढाँट छल कपट गर्दैन, साँच्चीकै यो देश बनाउनका लागि मन वचन र कर्मले लाग्ने नेतृत्व भयो भनेदेखि पनि जनताले त्यो नेतृत्वलाई विश्वास गर्दो रहेछन्। त्यो नेतृत्वले विश्वास गरेको अवस्था हो यो। त्यसले गर्दा नेतृत्वलाई विश्वास गरेको अवस्था हो।
नेतृत्व हो।
इमान्दार छन् नि, भ्रष्टाचार गर्दिन भनिरहेको छन् नि, र नगरिरहेको अवस्था पनि छ नि, आफै धुलो मैलो हिलो भएर खटिरहेको छन् नि। त्यो खालको परिस्थिति अहिले नेपालमा चाहिँ नबनिरहेको अवस्था थियो। र अब यो संसारकै अब चाहिँ आफै जङ्गल जङ्गलमा गएर चाहिँ पानीको पाइप जल्दाखेरि त्यो पानीको पाइपको सुरक्षाको लागि जङ्गलमा सुते भन्नुभयो होइन, उहाँले भन्नुभएको कुरा मैले सुने है। अब त्यो चाहिँ फेरि व्यवहार त उहाँ सुत्नु पनि भयो, व्यवहार त उहाँ चाहिँ यहाँ आएर चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ, गिटी कुट्दै हुनुहुन्छ, यहाँ आएर चाहिँ आफै चाहिँ ढुङ्गा बोक्दै हुनुहुन्छ र यो पुरै यो एउटा चाहिँ सयौँ हजारौँको सङ्ख्यामा यो सहभागी भएको ठाउँमा चाहिँ आफै अगुवा भएर आफै पनि गर्दै उहाँले गरिराख्नु भएको छ। त्यो कारणले चाहिँ दिनानुदिन यो खालको माहौल बढिरहेको छ र बढ्नुपर्छ।
फेरि अब जस्तो मल्टिपार्टी सिस्टमको कुरा गर्दाखेरि यहाँ बहुदलीय धेरैवटा दलहरू छन् होइन।
हो हो हो
अब अस्ति खानेपानीको आन्दोलनको कुरा गर्ने हो भने 10वटा दलले एक ठाउँमा छ।
हो हो हो
ती दलहरू चाहिँ के भन्छ भने यो चाहिँ हर्क साम्पाङले स्टन्ट गरेको भनेर भन्छन्। त्यही मल्टिपार्टी सिस्टममै विश्वास गर्ने तपाईँ एकजना सदस्यले चाहिँ व्यक्तिले अथवा नेताले चाहिँ यसलाई फेरि यसरी सराहना गरिराख्नु भएको छ।
होइन, त्यो यसो छ, मैले स्पष्ट रूपमा के भनेको छु भनेदेखि उहाँहरूसँग मेरो ठिक छ स्वतन्त्र चाहिँ समूहले जस्तो यहाँको सन्दर्भ आयो चाहिँ हर्क साम्पाङ धरानको सन्दर्भमा, बालेन शाह चाहिँ काठमाडौँ चाहिँ महानगरपालिकाको सन्दर्भमा चाहिँ उहाँहरूले स्वतन्त्र ढङ्गले पनि चाहिँ एउटा शक्ति निर्माण गर्नुपर्छ भनेर भनिराख्नु भएको छ नि। किन शक्ति निर्माण गर्नुपर्छ भने अब स्थानीय तहको लागि उहाँहरूको स्वतन्त्र उम्मेदवार काफी छ, तर प्रदेश र चाहिँ सङ्घको लागि त चाहिँ हामीले कुनै शक्ति निर्माण गर्नुपर्छ भनेको दलै निर्माण गर्नुपर्छ भने हो, राजनीतिक दलै निर्माण गर्नुपर्छ भने हो।
सङ्घको लागि।
किनकि अब मैले त भनिरहेको छु यो राजनीतिक दल निर्माण गर्ने सन्दर्भमा चाहिँ म एउटा राजनीतिक दलमा विश्वास गर्ने एउटा व्यक्तित्व भएको कारणले गर्दा सच्चा राजनीतिक दल, जनताको काम गर्ने राजनीतिक दल र त्यसका नेतृत्व हुनुपर्छ भन्ने मेरो वकालत हो। तर अहिलेको सन्दर्भमा त अब कतिपय कुराहरू चाहिँ जुङ्गाको लडाइँ पनि हुनसक्छ। साथीहरूले चाहिँ अब मेयर साम्पाङले पानीको चाहिँ भाउ, पानीको चाहिँ मूल्य चाहिँ महसुल बढायो भन्ने सन्दर्भमा कतिपय कुराहरूमा चाहिँ अब हामी यो समाजको प्रोडक्ट के छ भने धेरै गफ गर्ने, धेरै चाहिँ गफमा रमाउने, आश्वासनमा रमाउने, श्रम चाहिँ बरु चाहिँ पढे लेख्यो भने पनि उसले हलो जोत्नुहुन्न, पढे लेख्यो भने घाँस काट्नुहुन्न, दाउरा काट्नुहुन्न, ढुङ्गा बोक्नुहुन्न, गिटी कुट्नुहुन्न भन्ने यो पुरानो चाहिँ पुरातन हाम्रो चाहिँ शैक्षिक प्रणाली, पुरानो चाहिँ सोच, पुरानो मानसिकता भएको कारणले गर्दाखेरि अझै पनि हाम्रा राजनीतिक पार्टीहरू पनि का चाहिँ राजनीतिक पार्टी र तिनका नेतृत्वमा त्यो खालको सोच भएको कारणले गर्दाखेरि चाहिँ एकजना मेयर स्वतन्त्रले गर्नका लागि 10-10 दल चाहिँ गठबन्धन गर्नुपर्छ।
सोच।
मेरो दलभित्रै भएको कारणले मेरो त त्यो कुरामा त मैले त्यही भनेको थिएँ, त्यो जरुरतै छैन।
ए हजुर।
तपाईँहरू एउटा हामी सबै राजनीतिक दलले बरु एउटा ठिकै छ, महसुल बढेकै सन्दर्भ हो भनेदेखि होइन, महसुल बढेको एउटा चाहिँ सङ्घर्ष समिति जस्तो, एउटा समन्वय समिति जस्तो, त्यो एउटा सबै राजनीतिक दलको एउटा चाहिँ समिति बनाउँदा भइहाल्थ्यो। 10-10 दलले चाहिँ एकजना चाहिँ मेयरलाई ट्रेनिङ र मेयरलाई चाहिँ त्यो चुनौती दिने कुरामा तपाईँहरूको पनि त चाहिँ एक ढङ्गले अस्तित्वको कुरा गर्दा तपाईँहरूको चाहिँ एउटा पहुँचको कुरा, शक्तिको कुरा गर्दा पनि त जनताले हेरिरहेकै छ नि त। त्यो कुरा हुने भएको कारणले गर्दाखेरि मैले यो 10 दलको सन्दर्भमा 10 दल भएको कारणले उनीहरूको चाहिँ पार्टी पनि सचिनुपर्छ, उनका नेतृत्व पनि सचिनुपर्छ भन्ने कुरा हो मेरो। र अब हर्क साम्पाङ मेयर साहबकै कुरामा पनि कतिपय कुरा मैले भने उहाँले पार्टी पार्टी भन्नुहुन्छ, पार्टी जरुरत हुँदैन भन्ने कुरा पनि उहाँले पनि इन्टरनल्ली त्यो स्वीकारिसक्नु भएको छ। किनभने यहाँ त शक्ति निर्माण गर्नुपर्छ भन्ने कुरो उहाँको कुरा चाहिँ के हो भनेदेखि त्यो मल्टिपार्टी डेमोक्रेसी सिस्टममा योग्य र एउटा चाहिँ जनताको कामकारी पार्टी शक्ति निर्माण गर्नुपर्छ भन्ने भएको कारणले गर्दा मेरो कुरा चाहिँ के छ भने सबैले मल्टिपार्टी बहुदलीय व्यवस्था स्वीकार गर्ने हो। तर म मेयर साहबको कुरासँग मेरो कुरा के छ भने कार्यकारी राष्ट्रपति हुनुपर्छ, कार्यकारी राष्ट्रपति वा प्रधानमन्त्री केन्द्रमा हुनुपर्छ, त्यो चाहिँ त्यही खालको कार्यकारी चाहिँ मुख्यमन्त्री हुनुपर्छ हो। अब तल त कार्यकारी नै छँदैछ, 753वटा चाहिँ स्थानीय तहमा कार्यकारी नै छँदैछ, कार्यकारी नै छँदैछन्।
स्थानीय तहहरू सबै कार्यकारी छन्।
तर अब 5 वर्षको लागि चाहिँ प्रत्यक्ष निर्वाचित मुख्यमन्त्री भयो भने 6 पल्ट कि 7 पल्ट यो प्रदेश नम्बर 1 को चाहिँ सरकार परिवर्तन हुँदैन थियो नि त, हुँदैन थियो नि त।
सरकार परिवर्तन।
अब त्यो भएको कारणले
त्यो हिसाबले तपाईँले भन्नु खोज्नु भएको चाहिँ मेयर साहबको जुन अभियान छ त्यसमा पनि
त्यो चाहिँ मेरो दलको पनि नेकपा माओवादी केन्द्र पनि कार्यकारी राष्ट्रपतिको चाहिँ वकालतकर्ता हो।
हो हो।
म अब 20-25 वर्षको त्यो दलमा आबद्ध भएको मान्छे पनि हो। त्यसो भएको कारणले मेयर साहबको र यो नेकपा माओवादी केन्द्र र मेरो विचार पनि मिल्छ यो सन्दर्भमा चाहिँ। र एउटा कुरा थियो। अर्को कुरा चाहिँ अख्तियार चाहिँ पनि अख्तियारको प्रमुख पनि निर्वाचित हुनुपर्छ, र त्यो निर्वाचित हुनुपर्छ, जसले गर्दाखेरि भोलि अब दलका साथीहरू, दलका चाहिँ प्रमुखले नै जो प्रधानमन्त्री छ जो सत्तामा छ उसले चाहिँ अख्तियारको प्रमुख चाहिँ नियुक्ति गरे संवैधानिक एउटा निकायको, अनि उसले चाहिँ भ्रष्टाचार गरेको त्यसले बोल्नु चाहिँ अख्तियारको प्रमुखले चाहिँ कारवाही गर्नै सक्दैन, त्यसले प्रभावमा परिहाल्छ।
हो, त्यो छायामा प्रभावमा परिहाल्छ, त्यो
त्यसले गर्दा जनलोकपाल यो चाहिँ बाबुराम भट्टराईले भनेको चाहिँ उहाँको त्यो कुरालाई म एकदम चाहिँ बाबुराम भट्टराई प्लस चाहिँ जनमत पार्टीका चाहिँ प्रमुख सिके राउतले पनि यो कुरा उठाइराख्नु भएको छ।
सिके राउत।
यो कुरामा मेरो चाहिँ संवैधानिक निकाय अन्तर्गत रहेको चाहिँ अख्तियार पनि, अख्तियारको प्रमुख आयुक्त पनि जननिर्वाचित हुनुपर्छ, एउटा कुरा।
हो,
अर्को कुरा चाहिँ आवश्यक पर्यो भनेदेखि चाहिँ यहाँको प्रधान न्यायाधीश पनि जननिर्वाचित हुनुपर्छ भन्ने लाइन हो हाम्रो चाहिँ। त्यसो भयो भनेदेखि चाहिँ कार्यपालिका प्रधानमन्त्री, व्यवस्थापिका प्रमुख चाहिँ अब दलको चाहिँ सभामुख भइहाल्यो, र यता आयो चाहिँ अब न्यायपालिकाको पनि चाहिँ न्यायपालिकाको प्रधान न्यायाधीश पनि चाहिँ त्यसरी चेक एन्ड ब्यालेन्स भएको कन्डिसनमा चाहिँ यो देशमा एक ढङ्गले चाहिँ शक्ति सन्तुलनको हिसाबबाट अगाडि बढ्यो भने साँच्चीकै यो देश बन्छ।
न्यायपालिका। र अघि मेरो प्रश्न चाहिँ दलका नेताहरूले यसलाई यो कामहरूलाई श्रमदानलाई स्टन्ट भनिरहेछन्, तपाईँ त आफै आउनु भएको छ, त्यो हिसाबले उहाँहरूले स्टन्ट भनिराख्नु भएको छ, यो के हो खासमा चाहिँ?
होइन, यो चाहिँ यसो हो। अब यसमा मैले अघि भनि पनि सकेको छु, के भने अस्ति पनि भनेको छु, यो स्टन्टबाजी होइन, स्टन्टबाजी होइन, स्टन्टबाजी होइन।
हजुर।
अब यो स्टन्टबाजी नभएको कारणले गर्दाखेरि के हो भनेर भन्दाखेरि मैले त भनिसकेँ, नगरकोट समाजको आज 20औं हप्ताको चाहिँ श्रमदान अभियान हो। हामीले श्रम गरेर त्यहाँ नगरकोट बान्डाडा सडक खण्ड खोल्यौँ, श्रम गरेर हामीले नगरकोटको मध्यबाट बिचको लुप होल लफडा भए पनि खोल्यौँ। श्रमदानबाट हामीले 30-40 थान जाली हामीले नगरकोटको पछाडिपट्टि हामीले त्यो सर्दुको कटानबाट, यही सर्दुको कटानबाट जोखिम भएको श्रमदानबाट खोल्यौँ। श्रमदानबाट हामीले यहाँनिर चाहिँ पहिलो ताल चाहिँ नगरकोट समाज चाहिँ सामूहिक रूपमा आएर चाहिँ हामीले यहाँनिर वृक्षारोपण गऱ्यौँ। आज दोस्रो पल्ट हामीले यो श्रम संस्कृति पार्कको यो क्षेत्रमा सर्दुले क्षति पुर्याएको ठाउँमा हामी आइरहेका छौँ। यो फेरि हामी तल चाहिँ 10 बजेदेखि 4 बजीसम्म गर्छौँ। अब यहाँ पनि ठ्याक्क बिहान 7 बजेदेखि 2 बजीसम्म। अनि अब यो त्यो अर्को कुरा यो के छ भने यही श्रम यो यस्तो कुरा चाहिँ स्टन्टबाजी हुनसक्छ त? तपाईँ आफै भन्नुहोस्। हिलै धुलै हिलै भएको भएर उहाँले एक दिन दुई दिन पो त्यो फेरि चाहिँ स्टन्टबाजी गर्नुहुन्छ त?
स्टन्ट हुन्छ।
वर्षौँ वर्ष यो चलिरहेछ, कसरी स्टन्टबाजी हुन्छ? जो मान्छेले यसलाई स्टन्टबाजी भइरहेछ ऊ मान्छे जो चाहिँ राजनीतिक दलका नेताहरू भए तापनि, राजनीतिक दलका चाहिँ राजनीतिक दलका चाहिँ नेतृत्वहरू भए तापनि, त्यसका प्रतिनिधि भए तापनि यो स्टन्टबाजी गर्ने भनेर जो कोहीले भन्छ भने ऊ चाहिँ स्टन्टबाज हो, वास्तवमा ऊ चाहिँ गफाडी हो, ऊ चाहिँ यो देशलाई माया नगर्ने एउटा चाहिँ अब अराष्ट्रिय चाहिँ भनौँ यो देशलाई प्रेम नगर्ने एउटा तत्त्व हो भन्ने हिसाबबाट चाहिँ मैले बुझ्छु यो कुरालाई। त्यसले गर्दा यो स्टन्टबाजी होइन, यो खालको तरिकाबाट यो देश बनाउने साँच्चीकै एउटा महत्त्वपूर्ण र आवश्यक एउटा बाटो हो, आवश्यक एउटा कदम हो, आवश्यक एउटा चाहिँ जग हो भन्न चाहन्छु म चाहिँ।
सन्तोषजी, अघि तपाईँले एउटा प्रसङ्ग निकाल्नु भएको थियो होइन, यो नेतृत्वलाई गरेको जनताले गरेको विश्वास हो यो श्रमदान, श्रम अभियानमा जुन खालको सहयोग आएको छ र भौतिक रूपमा उपस्थिति छ भनेर, हाम्रा धरानका राजनीतिक दलका नेताहरूले कि यो विश्वास योभन्दा अगाडि जित्नै नसकेका हुन् कि जितेर पनि अथवा विश्वास पाएर पनि त्यसलाई सही ठाउँमा सदुपयोग गर्न नसकेको के लाग्छ तपाईँलाई?
यो दुईटा कुरा छ। अब यसमा एउटा कुरा पछिल्लो समयमा त चाहिँ राजनीतिक दलका नेतृत्वहरूले विश्वास पाउन नसकेका हुन् यो हर्क साम्पाङ मेयर साहबको उदयपछि चाहिँ होइन, त्यो कुरा सत्य हो उहाँहरूको। तर त्योभन्दा अगाडि जस्तो तारा सुब्बा धरानका मेयर हुनुभयो होइन, त्यसै सन्दर्भमा अब चाहिँ मन्जु भण्डारी उपमेयर हुनुहुन्थ्यो। त्यतिखेरको सन्दर्भमा चाहिँ नेकपा एमालेलाई धरानका जनताले विश्वास गरेर उहाँलाई जिताएको हो नि त। त्यो कुरा त्यतिखेर अब तारा सुब्बाले कति के गर्नुभयो, उहाँ चाहिँ अब स्वर्गवास भएर गइसक्नुभयो, उहाँलाई चाहिँ उहाँको नेतृत्वले कति के गर्यो त्यो आफ्नो ठाउँमा छ। तर त्यो उहाँ स्वर्गवास भइसकेपछि मन्जु भण्डारीले कार्यकारी अधिकारको रूपमा चाहिँ मेयरको कार्यवाहक मेयरको रूपमा चलाउनु भयो।
कार्यवाहक मेयर रहनुभयो,
तर त्यतिखेरको कुरामा चाहिँ धेरै कुराहरू टिका टिप्पणी आए, जनताले धेरै कुराहरूमा चाहिँ टिका टिप्पणी उठाएको कारणले गर्दा चाहिँ त्यस पछाडि राजनीतिक दल विशेष गरेर काङ्ग्रेसका चाहिँ दोस्रो उपनिर्वाचनमा काङ्ग्रेसका नेता तिलक राई आउनुभयो।
तिलक राई आउनुभयो।
उहाँको सन्दर्भमा पनि धेरै अब चाहिँ उहाँले पनि गर्न खोज्नुभयो आफ्नो ठाउँबाट, तर जनताको विश्वास जित्ने गरी चाहिँ उहाँबाट पनि नभएको कारणले नै यो कुरा भएको हो। र चाहिँ अहिले मलाई लाग्ने कुरा चाहिँ के हो भनेदेखि हर्क साम्पाङको जुन नेतृत्वदायी भूमिकाबाट विश्वास जनताले उहाँले जनताको विश्वास जित्नुभएको छ, त्यो लेभलबाट राजनीतिक दलबाट अहिलेसम्म नै इतिहासमै नै धरानको सन्दर्भमा चाहिँ यसरी विश्वास भएको थिएन भन्ने मेरो ठम्याइ हो।
अब के छ धरानको यो नगरपालिकामा अथवा उपमहानगरपालिकामा राजनीतिक दलबाट कमब्याक हुने त्यो शक्ति आर्जन गर्ने फेरि सम्भावना तपाईँ देख्नुहुन्छ कि हुन्न?
हजुर होइन, त्यो त अब अहिलेको सन्दर्भमा तत्काल अहिलेको यो चाहिँ माहौल चाहिँ क्रेज चाहिँ अहिले धरानका मेयर हर्क साम्पाङमै देखिन्छ होइन।
माहौल?
तर त्यसो हो भन्दैमा अब राजनीतिक दलको अस्तित्वहरू नामेट हुनुपर्छ भन्ने कुरा चाहिँ अब त्यो सत्य होइन, किनभने यो आफैमा संवैधानिक रूपमा यो बहुदलीय व्यवस्था अँगालेको यो मुलुक हो। अब यो सन्दर्भमा मेयर साम्पाङको यो क्रेज उहाँ जस्तो यो मान्छेले चाहिँ यो श्रम अभियानलाई जारी राख्नै पर्छ, सकारात्मक ढङ्गले हामीले सोच्नुपर्छ, किनभने देश बन्छ भने जो कोहीले गरेको कुरालाई सकारात्मक रूपमा हेरौँ। र अब राजनीतिक दलहरूको सन्दर्भमा चाहिँ उहाँहरूले पनि मेरो चाहिँ इमान्दार हुने कुरा चाहिँ हर्क साम्पाङबाट सिक्नुपर्छ। राजनीतिक दलहरूबाट चाहिँ राजनीतिक दलहरूले चाहिँ अब आफू चाहिँ कर्तव्यनिष्ठ व्यावहारिक ढङ्गले ठोस रूपमा आफू श्रम अभियानमा जाने सन्दर्भमा चाहिँ हर्क साम्पाङबाट सिक्नुपर्छ होइन। त्यसो भएर अगाडि बढेको खण्डमा चाहिँ राजनीतिक दलहरूको अस्तित्व पनि जोगिन्छ। अब होइन, अब चाहिँ यो स्टन्टबाजी यो केही पनि होइन, यो एउटा चाहिँ सामान्य कुरा हो भन्दै अगाडि बढ्ने कुरामा चाहिँ राजनीतिक दलहरू जो कोही राजनीतिक दलहरूले त्यसो ढङ्गले लिन्छन् भने त्यो चाहिँ अब उहाँहरूको अस्तित्व खतरामा पर्न सक्दैन भन्न सकिन्छ।
तपाईँलाई के लाग्छ सन्तोषी, धरानमा राजनीतिक दलहरूलाई, दलका नेताहरू, नेतृत्वलाई जनताले किन विश्वास गरेनन्, किन गरिरहेको छैनन् भन्ने लाग्छ तपाईँलाई?
मलाई लाग्ने कुरो चाहिँ त्यही कुरा हो। अब धरानको सन्दर्भमा जनताले राजनीतिक दलहरूलाई चाहिँ विश्वास नगर्नुको एउटै मुख्य कारण हो के हो भनेदेखि इमान्दार र चाहिँ ठोस रूपमा जनताको लागि साँच्चीकै त्याग गरेर केही गर्नुपर्छ है भन्ने खालको चाहिँ राजनीतिक दलका नेतृत्वहरू नहुनु हो पहिलो कुरा। किनभने
तर यही मैले तपाईँलाई रोकिहालेँ, तर उहाँहरू भन्नुहुन्छ हामी वर्षौँसम्म जनताकै लागि लड्यौँ, व्यवस्था परिवर्तन गरायौँ भनेर दलका नेताहरू भनिराख्नुहुन्छ।
होइन, त्यो त यसो छ, व्यवस्था परिवर्तन गर्नको लागि चाहिँ राजनीतिक दलका नेताहरूको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल चाहिँ निर्माण गर्नको लागि त्यसमा चाहिँ राजतन्त्रात्मक चाहिँ पुरानो शासन व्यवस्थालाई चाहिँ विस्थापित गरेर सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक नेपाल अथवा गणतन्त्र, सङ्घीयता, चाहिँ धर्मनिरपेक्षता, लोकतन्त्र प्राप्तिको लागि राजनीतिक दलहरूका चाहिँ नेतृत्वहरूले, राजनीतिक दलहरूले महत्त्वपूर्ण भूमिका खेलेका हुन्। त्यो कुरालाई हामीले बिर्सनु हुँदैन। तर त्यसलाई मात्र देखाएर त्यसलाई मात्र त्यही चाहिँ हामीले व्यवस्था परिवर्तन गऱ्यौँ भनेर अब चाहिँ त्यही व्यवस्था परिवर्तन गरेको ब्याज चाहिँ खानु भएन क्या, त्यो चाहिँ मुख्य कुरा हो। अहिले आएर चाहिँ अब गणतन्त्र साँच्चीकै जनताको गणतन्त्र जस्तो भएको छ त होइन, हामी लोकतन्त्र भन्छौँ, साँच्चीकै जनताको लोकतन्त्र जस्तो भएको छ कि सच्चै सर्टेन चाहिँ काङ्ग्रेस, एमाले लगायतका पुराना दलहरूको चाहिँ एउटा पार्टीहरूले नेतृत्वले मिलेर खाने एउटा व्यवस्था जस्तो भएको छ त। त्यो कुरा त क्वेसन, त्यो कुरा त प्रश्नको कुरा हो नि त। त्यसले गर्दाखेरि अब त्यो व्यवस्था त आयो। अब यो गणतन्त्रात्मक कुरामा पनि मेरो कुरा भन्ने छ, कार्यकारिणी अधिकार सहितको चाहिँ राष्ट्रपति या प्रधानमन्त्री खालको व्यवस्था ल्याउनको लागि सबै राजनीतिक दलहरू र स्वतन्त्र लगायतको सबैले लाग्नुपर्ने अवस्था छ होइन। त्यो अवस्था ल्याउनको लागि पनि थप राजनीतिक दलहरूले भूमिका खेल्नुपर्छ र अब स्वतन्त्रहरूले जुन क्रेज बटुलेको छ, राजनीतिक दलहरूले चाहिँ जनताका मागहरू, जनताका चाहिँ अपेक्षाहरू, जनताका चाहिँ समस्याहरूलाई समाधान नगरेको कारणले जस्तै भ्रष्टाचार बढेको छ, महँगी बढेको छ, जस्तै सुशासन होइन चाहिँ यहाँनिर कुशासन बढेको छ, बेतिथि बढेको छ। त्यो सन्दर्भमा चाहिँ अहिलेको सन्दर्भमा ट्याक्टफुल र भिजनरी नेतृत्वहरू राजनीतिक दलबाट चाहिँ नभएको कारणले गर्दा स्वतन्त्रहरू आएका हुन् नि त।
यो कस्तो विडम्बना सन्तोषी, अब लाखौँ कार्यकर्ताहरू होइन, हजारौँ नेताहरू भएका पार्टीहरूमा हर्क साम्पाङ एकजना, त्यसै गरी काठमाडौँको बालेन शाह दुईजना चाहिँ हाबी भए कि भन्नुको मतलब उहाँहरू त दुईजना मात्रै देखियो नि त सङ्ख्यात्मक रूपमा।
हजुर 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 हो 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 हो।
त्यत्रो हजारौँ नेताहरू भएको ठाउँमा इमान्दार नेता नभएकै हो पार्टीहरूमा, इमान्दार कार्यकर्ताहरू नभएकै हुन्।
यो होइन, यस्तो छ, यो कुरामा तपाईँले ठ्याक्कै एउटा कुरा उठाउनु। म यो कुरा के हो भनेदेखि पहिलो कुरा नेताको सबैभन्दा ठुलो योग्यता भनेको इमान्दारितालाई जस्तो लाग्छ मलाई। दोस्रो कुरा उसको भिजन हो। तेस्रो कुरा उसले त्यो भिजन राखेको र इमान्दारितालाई ठोस रूपमा त्यो कन्भिक्ट भएर चाहिँ मैले गरी छोड्नुपर्छ है जनताको लागि, मैले त्याग पनि गर्नुपर्छ, मैले आवश्यकता अनुसार चाहिँ जनताको लागि, जनता सर्वोपरि हो, देश यो नेपाल सर्वोपरि हो, समाज सर्वोपरि हो भन्ने नेताहरू चाहिँ राजनीतिक पार्टीहरूमा कम भएका हुन्। र त्यसमा पनि चाहिँ योग्य जो साँच्चीकै बालेन शाहको एउटा चाहिँ म त्यो स्टेटमेन्टलाई यहाँनिर म चाहिँ कोट गर्न चाहन्छु। साँच्चीकै म ऱ्यापर हुँ, म ऱ्यापरमा पनि लोकप्रिय थिएँ, म इन्जिनियर हुँ, मसँग पैसा पर्याप्त थियो। म तर किन राजनीतिमा आएँ भन्दाखेरि अयोग्यहरूले यो समाज चलाउँछ भने म त्यसलाई विस्थापित गर्न म तयार छु र आएँ भन्ने कुरा हो। मेरो पनि लाइन वास्तवमा राजनीतिक दलभित्र भएर पनि त्यो लाइन हो, किनभने साँच्चीकै अब योग्यहरूले, इमान्दारहरूले, योग्य भन्नाले फेरि चाहिँ अब चाहिँ सर्टिफिकेट डिग्री गरेको पिएचडी गरेको भने होइन, चाहिँ साँच्चीकै इमान्दार र योग्य श्रम अभियानलाई चाहिँ अगाडि बढाउने खालको नेता नेतृत्वहरू राजनीतिक दलमा नभएको कारणले गर्दाखेरि चाहिँ नातावाद, कृपावाद, चाहिँ कतिपय अवस्थामा फरियावाद होइन, आफ्नो चाहिँ श्रीमती, आफ्नो नाता गोतालाई अगाडि बढाउने अयोग्यहरूले यो देश चाहिँ जस्तै संसद बन्ने कुरामा समानुपातिकबाट संसदको टिकट दिने कुरामा चाहिँ आफ्नाहरूलाई बाँड्ने, त्यसमा पनि चाहिँ अब समानुपातिकमा पनि आफ्ना आसेपासे श्रीमतीहरूलाई अगाडि बढाउने होइन, त्यस्ता भ्रष्टाचारमा चाहिँ मिलिमिली एउटा चाहिँ पोलिसी चाहिँ करप्सन भन्यो, यो नीतिगत भ्रष्टाचारहरू गर्ने होइन, त्यसमा चाहिँ ठुल्ठुलो चाहिँ काण्डहरू मचाउँदाखेरि चाहिँ राजनीतिक दलका पार्टीहरूका चाहिँ नेतृत्वले मिलेमतोमा गर्ने, अब केन्द्रीय लेभलमा त्यो तरिकाले गर्ने, प्रदेश लेभलमा त्यो स्तरका नेताहरूले गर्ने, स्थानीय तहमा त्यो स्तरका नेताहरूले गर्ने भएको कारणले गर्दाखेरि जनताले राजनीतिक दल र राजनीतिक दल चाहिँ अयोग्य राजनीतिक दल र अयोग्य चाहिँ राजनीतिक दलका नेतृत्वहरूको विकल्प खोजेका हुन् हर्क साम्पाङ, बालेन शाह र अझै अझै चाहिँ जनताले नयाँ नयाँ नेतृत्वहरू जन्माउन जाने परिस्थिति छ।
नीतिगत भ्रष्टाचार गर्ने। अब यो 79को निर्वाचनमा तपाईँले भने जस्तै जनताले विकल्प खोजे नि त होइन, धनगढीमा पनि, यहाँ पनि, काठमाडौँमा पनि।
हजुर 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 हजुर
त्यस यता लगभग 2-2.5 वर्ष बित्यो।
हजुर हजुर
मेयर हर्क साम्पाङ र बालेन्द्र अहिले पनि चर्चाको केन्द्रमा राजनीतिक दल अथवा सङ्घ र प्रदेश सरकारमाथि पनि हाबी देखिनु भएको छ होइन उहाँहरू।
हजुर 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 हजुर।
के लाग्छ यो हर्क साम्पाङ र बालेन शाहहरूको उदय पछाडि पनि दलहरू सच्चिएका छन्, नेताहरू सच्चिएका छन् अथवा सच्चिने बाटोमा छ कि छैन?
अब यसलाई मैले सचेका छन् पनि मैले भन्न सक्दिनँ, सचेका छैनन् पनि भन्न सक्दिनँ। यसको मतलब के हो भनेदेखि हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू चाहिँ उदाउनुको पछाडि चाहिँ हर्क, मैले भनिहालेँ, राजनीतिक दलका अयोग्य राजनीतिक दल, राजनीतिक दलकाहरूको चाहिँ अयोग्य राजनीतिक दल भएको कारणले उनीहरू जनताको चाहिँ समस्याहरू समाधान गर्नको साटो, जनजीविकाका समस्याहरूलाई चाहिँ समाधान गर्नुको साटो उनीहरूले आफू केन्द्रित भए, स्वार्थ केन्द्रमा राखे, आफू चाहिँ आर्थिक रूपमा, राजनीतिक रूपमा चाहिँ सत्ता लिप्सा होइन, भ्रष्टाचार चाहिँ गरेर आफू चाहिँ केन्द्रमा राख्ने काम भएको कारणले त्यो आएको मैले भनिसकेको छु।
जनजीविका, सत्ता लिप्ता,
तर अब ठ्याक्कै त्यसै अवस्थामा हाम्रो यो गलत कदमले गर्दाखेरि चाहिँ हर्क साम्पाङहरू, बालेन शाहहरू, गोपी हमालहरू आउँदाखेरि उहाँहरूलाई ढ्याङ्ग्रो त बजेको छ होइन। हामी सच्चिनुपर्छ होइन भनेदेखि अब पछिल्लो समय रवि लामिछानेको स्वतन्त्र पार्टीको कुरा पनि छ, उदय भयो होइन।
उदय भयो हो,
त्यो चाहिँ अब अलिकति हामी केही सच्चिनुपर्छ है, हामी सच्चिनुपर्छ है भन्ने सन्दर्भबाट मलाई महसुस चाहिँ भएको छ।
महसुस चाहिँ भएको छ, तर व्यवहार त
तर व्यवहार त उहाँहरू साँच्चीकै यसको लागि राज चाहिँ के प्लान बनाएर अब साँच्चीकै हामी चाहिँ मन वचन र कर्मले यसको विकल्पका लागि हाम्रो चाहिँ पुरानो चाहिँ त बिग्रेको चाहिँ अवस्थालाई, बिग्रेको कार्यशैलीलाई, बिग्रेको चाहिँ हाम्रो तौर तरिकालाई सच्याएर अगाडि बढ्नुपर्छ भनेर ठोस रूपमा पुराना राजनीतिक दलहरूले चाहिँ कदम चालेको चाहिँ देख्दिनँ म।
के गर्ने त?
त्यो चाहिँ अवस्था देख्छु म।
भनेपछि सच्चिनुपर्छ भन्ने महसुस भएको छ, ढ्याङ्ग्रो बजेको छ, तर कसरी अगाडि बढ्ने, सच्चिएर जनतासँग कसरी जोडिने भन्ने कार्ययोजना त बनाउनु पर्यो नि, त्यो देखिँदैन है।
ढ्याङ्ग्रो बजेको छ, कार्ययोजना छैन, देखिँदैन, त्यो देखिँदैन।
अब दलहरू तपाईँले भने जस्तै वास्तवमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री या राष्ट्रपति प्रणाली नभएसम्म यो र अहिलेको हाम्रो नेपालको राजनीतिक जुन निर्वाचन प्रणाली छ यसले चाहिँ कुनै पनि दलको बहुमत आउने देखिँदैन होइन।
हो हजुर हजुर, देखिँदैन।
संविधान संशोधन गर्नुपर्ने अवस्था दलहरूले महसुस गरेर गर्लान् होइन, तर त्यो नगरेसम्म चाहिँ यो गठबन्धन को सरकारै बन्नुपर्ने देखिन्छ।
हजुर हजुर हजुर, देखिन्छ।
त्यसले गर्दाखेरि चाहे तपाईँको दलको नेता होस् अथवा अरू काङ्ग्रेस एमाले हुन् होइन, माओवादी जो भए पनि आलो पालो सरकारमा जाने, सत्ता लिप्त हुने, त्यसले गर्दाखेरि दलका नेताहरू सबै कुनै न कुनै काण्डहरूमा मुसिने गरेको देखियो।
हजुर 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 हजुर, हो हजुर हो, देखिन्छ। अब यसमा मैले यो मलाई पनि लागेको कुरा सही प्रश्न तपाईँले उठाउनु भयो होइन। यसको विकल्प भनेको चाहिँ के हुनसक्छ भनेदेखि अब चाहिँ सबै राजनीतिक दलहरूले होइन, विशेष गरेर काङ्ग्रेस, एमाले, माओवादी, रासपा होइन, अब पछिल्लो समयमा चाहिँ आएर जनमत होइन, सीके राउतले नेतृत्व, डाक्टर सीके राउतले नेतृत्व गर्नुभएको जनमत, नागरिक उन्मुक्ति पार्टी लगायतका चाहिँ अब हाम्रो माधव नेपालको समाजवादी पार्टी होइन, सबै राजनीतिक दलहरूले चाहिँ साँच्चीकै मिलेर साँच्चीकै मिलेर चाहिँ यो प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री यो निर्वाचन प्रणाली बनाउनका लागि चाहिँ मिलेर नेतृत्वहरू मिलेर यसले मात्र साँच्चीकै यो देशको एउटा सिस्टम प्रणाली राजनीतिक शासन प्रणालीमा चाहिँ त्यो ल्याउन सक्यो भने मात्र यो देशले साँचो अर्थमा राजनीतिक स्थायित्व, राजनीतिक रूपमा चाहिँ एउटा स्थायित्व प्राप्त गरेपछि यो देशले चाहिँ समृद्धिको बाटो लिन्छ भन्ने कुरामा विकल्प नभएको कारणले सबै राजनीतिक दलका नेतृत्वहरूले र इभन पछिल्लो समय आएका चाहिँ नयाँ रूप चाहिँ स्वतन्त्र रूपमा उदाएका चाहिँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमालहरूले पनि त्यो लाइन उहाँहरूको पनि एजेन्डा छँदैछ।
मेकअप। हर्क साम्पाङ,
त्यसरी गरेर त्यसको विकल्प निकालेर जानु पहिलो, सबैभन्दा पहिलो चाहिँ निकास त्यो हो। दोस्रो कुरा अब उहाँहरूबाट सम्भावना भएन भने चाहिँ नेकपा एमाले, काङ्ग्रेस, माओवादी र ती राजनीतिक दल लगायतबाट चाहिँ सम्भावना भएन भने सचेत ढङ्गले होइन, यो स्वतन्त्र ढङ्गले आएका अगुवाहरू र हाम्रै चाहिँ सचेत चाहिँ नागरिकहरूले चाहिँ आन्दोलन मार्फत होइन, शान्तिपूर्ण आन्दोलन मार्फत सम्भव सकिन्छ भनेदेखि आन्दोलन गरेर हामीले प्रत्यक्ष निर्वाचित कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री शासन प्रणाली बनाउनका निमित्त त्यो चाहिँ नयाँ किसिमको चाहिँ गणतान्त्रिक व्यवस्था स्थापना गर्न, जनताको गणतान्त्रिक व्यवस्था स्थापना गर्नका निमित्त होइन, अब चाहिँ यहाँनिर सम्भव भयो भने यो बहुभाषा, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक भएको देशमा होइन, 114 24वटा त यहाँनिर 2078 सालको जनगणना अनुसार यहाँका भाषाहरू छन् होइन। यहाँनिर चाहिँ 142औँभन्दा धेरै चाहिँ यहाँ जात जातिहरू छन्। उनीहरूलाई यो देशको कार्यपालिका, न्यायपालिका, व्यवस्थापिकामा चाहिँ समानुपातिक ढङ्गले चाहिँ प्रतिनिधित्व गर्नको लागि पूर्ण समानुपातिक व्यवस्था चाहिँ लगाउनुपर्छ। पूर्ण समानुपातिक व्यवस्था हुन्छ। त्यसले गर्दा सम्पूर्ण चाहिँ यहाँका महिला, दलित, जनजातिहरू, पिछडिएको वर्ग, दलित, मुस्लिम, किसानहरू सबैको यो देशमा प्रतिनिधित्व हुने खालको व्यवस्था चाहिँ यो देशलाई चाहिन्छ। त्यो खालको व्यवस्था चाहिँ ल्याउनका निमित्त यहाँनिर जनताले सचेत रूपमा आन्दोलन गर्नुको विकल्प हुन्न भने चाहिँ।
अब प्रत्यक्ष निर्वाचित जुन कार्यकारीको हामीले कुरा गरिरहेको छौँ, मेयरज्यूले गरिराख्नु भएको छ, त्यसो गर्दाखेरि चाहिँ जो कोही व्यक्ति पनि भोलि निर्वाचित हुन सक्ने, जनताको मन देशव्यापी रूपमा चाहिँ जितेर होइन आउन सक्ने भयो।
हजुर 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 सक्ने, हजुर हजुर हजुर
त्यसले गर्दाखेरि पार्टीहरूलाई त्यति त ठुलो चुनौती हुने देखिन्छ।
देखिन्छ देखिन्छ,
जस्तो मेयर हर्क साम्पाङै निर्वाचित हुने भयो अथवा बालेन शाह आउने भयो अथवा अरू फल्ना जो कोही पनि होइन, पार्टीमा नभएका व्यक्ति पनि आउन सक्ने भयो नि त।
हजुर हजुर आउन सक्ने भयो।
त्यसले गर्दा पार्टीहरूले आफ्नै भनौँ न आफैले हार हुने खालको चाहिँ प्रणाली त ल्याउने चाहना त नगर्ला नि त उनीहरूले।
हो, यो त तपाईँले एकदम चाहिँ यो पनि सही, एकदम गम्भीर र चाहिँ अहिले महत्त्वपूर्ण क्वेसन हो होइन। यो कुरामा चाहिँ मैले जे भनेको छु अब उहाँहरूले अहिलेको सन्दर्भमा चाहिँ जसरी चाहिँ राज्यमा राजनीतिक दलका नेतृत्वहरूले चाहिँ कतिपय कुराहरू जस्तो बेलायतमा चाहिँ दुईपल्ट प्रधानमन्त्री भएपछि त्यहाँ बिदा हुने चलन छ, अमेरिकामा त्यो छ।
अमेरिका त्यही हो।
अब हाम्रोमा अब चाहिँ अहिले शेरबहादुर देउबा अब हुँदाखेरि छैटौँपल्ट हुँदैछन् होइन। अब शेरबहादुर देउबा 80को हाराहारीमा हुनुहुन्छ होइन। अब यसको मतलब अब प्रचण्ड 3पल्ट प्रधानमन्त्री भइसके, अब केपी ओली योपल्ट चौथोपल्ट होला होइन।
चौथोपल्ट हो,
यी तिनजना चाहिँ राजनीतिक दलका प्रमुखहरूले चाहिँ मिलेर आफू प्रधानमन्त्री हुने, आफ्ना आसेपासेलाई चाहिँ राष्ट्रपति बनाउने, अनि मन्त्रीहरू बनाउने, मुख्यमन्त्री बनाउने, यता तल स्थानीय तहमा पनि त्यही तरिकाले मेयर र चाहिँ अध्यक्षहरू बनाउने सन्दर्भ जुन देखिन्छ त्यो किन भइरहेको छ भनेर भन्दाखेरि आफ्नो स्वार्थ केन्द्रित गरेर तपाईँले सत्य कुरा बताउनु भयो।
मन्त्री खाइराख्ने।
अब निर्वाचन प्रणालीकै कुरा गर्ने हो भने प्रत्यक्ष निर्वाचित राष्ट्र कार्यकारिणी प्रधानमन्त्री या राष्ट्रपति जुन हुने कुरामा पनि चाहिँ उनीहरूले चाहिँ साँच्चीकै देश र जनताको लागि त्याग गर्नुपर्छ। देश र जनताको लागि त्याग गर्ने कुरा चाहिँ के हो भनेदेखि प्रत्यक्ष चाहिँ कार्यकारी राष्ट्रपति या प्रधानमन्त्री भएन यो देश बन्ने भयो भने हामी देश बनाउनको लागि खडा भएका हामी राजनीतिक दलहरू, हामी नेताहरू हौँ नि त, यति त्याग गर्नुपर्छ भनेर उनीहरूको चाहिँ घैँटोमा घाम लाग्नुपर्छ भन्ने, अर्थात् उनीहरूको मानसिकता उनीहरूले सचेत ढङ्गले त्यो बुझ्नुपर्छ र त्यसरी अगाडि बढेर यो चाहिँ विकल्पमा चाहिँ प्रत्यक्ष कार्यकारी राष्ट्रपति भएको निर्वाचन प्रणालीमा जानुपर्छ। होइन भने त मैले भनिहालेँ नि, होइन भने त सचेत ढङ्गले चाहिँ नागरिकले चाहिँ यहाँनिर आन्दोलन गर्नुपर्छ भने विकल्प छैन।
आफ्नो आफ्नो आन्दोलन गर्नु विकल्प छैन, आफू होइन कि देशलाई सम्झेर चाहिँ उहाँहरूले जानु पर्यो।
देशले सम्झेर गर्नु पर्यो, देशले सम्झेर
अर्को एउटा कुरो चाहिँ सन्तोषी, तपाईँ पनि पार्टीमा आबद्ध भएको व्यक्ति हुनुहुन्छ होइन।
हो। हजुर हजुर हजुर
अब हर्क साम्पाङको अभियान र हर्क साम्पाङले त पार्टीहरूले त अब एक किसिमले अस्वीकार गरिरहेको अवस्था देखिन्छ होइन।
हो हो
अब यस्तो अवस्थामा तपाईँलाई चाहिँ पार्टीले किन त्यो अभियानमा जान्छौ भनेर अङ्कुश लाउने अथवा चाहिँ कारवाही गर्ने त्यो जोखिम छ कि छैन, अथवा त्यसरी भनेको छ कि छैन तपाईँलाई
हजुर, होइन, त्यो भनिराखेको भन्नाले प्रत्यक्ष ढङ्गले त्यस्तो दबाबै आएको भन्दा पनि मैले चाहिँ के भनेको छु भने मैले त हर्क साम्पाङको कुरा मात्र होइन, हर्क साम्पाङले धरान बनाउनु भयो, यो देशको माया गर्ने जो कोही चाहिँ एउटा पार्टी होस्, व्यक्ति होस्, सङ्घ सङ्गठन होस्, सबै राम्रा काम गर्ने मान्छेहरूलाई हाम्रो विचार वैचारिक रूपमा हामी भिन्न हौला, राजनीतिक पार्टी भिन्न होला, तर त्यो पार्टीभन्दा पनि देश बन्ने कुरा, समाज बनाउने कुरा पहिलो भएको कारणले गर्दा यो अभियानहरूमा जानुपर्छ साथीहरू।
किन जान्छौ भनेर भन्छन् होला नि?
हाम्रा नेतृत्व चाहिँ हाम्रा चाहिँ नेतृत्व दल काङ्ग्रेस, एमाले, माओवादी होइन, सबैले यो देश बनाउने कुरामा चाहिँ जानुपर्छ भन्ने कुरा भएको कारणले म स्पष्ट रूपमा त्यो दबाब खेप्न पनि तयार छु, त्यो चाहिँ अप्ठ्यारो खेप्न पनि तयार छु।
ए
म स्पष्ट ढङ्गले मैले आफै पनि पर्सनल्ली तपाईँलाई भने होइन, मेरो समाज नगरकोट समाजको 20औं हप्ता मैले चलाइरहेको छु, तर राजनीति नाम लिएको छुइनँ मैले, त्यो तपाईँहरूले पनि देखिराख्नु भएको छ होइन।
गरिराख्नु भएको
अब यहाँ पनि म राजनीतिको नाम ल्याएको होइन, तर मेरो चाहिँ पृष्ठभूमि चाहिँ के हो भन्दाखेरि अब मैले चाहिँ 2 दशक लगभग 2.5 दशक चाहिँ मैले नेकपा माओवादी केन्द्रमा काम गरिसकेको मान्छे हुँ म होइन। म विद्यार्थी नेता, विद्यार्थीको नेतृत्व गरेँ, त्यसपछि चाहिँ पार्टीको नेतृत्व गरेँ र 2 दशक 2.5 दशक गरिसकेको कारणले गर्दा म त्यही पार्टीमा बसेर मेरो त्यत्रो लगानी भए तापनि तपाईँ हामीले पनि त्यो खालको चाहिँ यो मेयर साम्पाङले चलाएको श्रम अभियान चाहिँ हामीले चलाउनु पर्छ। त्यसै गरेर मैले 54 हप्ता धरान 19मा मेरै नेतृत्वमा है, मेरो सरसफाइ अभियान 54 हप्ता हो, आज म त्यहाँ गइनँ।
सरसफाइ अभियान हो।
मेरा टिमले जस्तो हाम्रो सन्त तेम्बे धरान 19का नेकपा माओवादी केन्द्रका चाहिँ अध्यक्ष सन्त तेम्बेले चाहिँ उहाँले त्यहाँनिर अगुवाई गर्दै हुनुहुन्छ र हामीले एक्सनेबल ढङ्गले अगाडि बढ्ने कुरामा अस्ति तपाईँले पनि कभर गरिदिनु भएको छ। हामीले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको दक्षिणपट्टिको गेट हाम्रो जनताको तागतबाट हामीले त्यो खोल्यौँ। हाम्रो टाउकोमा अझै पनि मुद्दा छ। यसको मतलब धरान 19ले एक्सन लिएर किन अगाडि बढिरहेको छ भन्नुको मतलब नेकपा माओवादी केन्द्र धरान 19ले चाहिँ हर्क साम्पाङले सञ्चालन गर्नुभएको यो श्रम अभियानबाट प्रेरित भएर होइन, यो राम्रो काम भनेर हामीले पार्टी एउटा सङ्गठन, एउटा वडा सङ्गठनले चलाइरहेको अवस्था छ क्या। यो कुरा त चाहिँ हाम्रा पार्टीका चाहिँ नगरका साथीहरूले होइन, म आफै चाहिँ प्रदेश लेभलमा भएको नेकपा माओवादी केन्द्रको चाहिँ एउटा नेतृत्व हुनुको नाताले पनि मैले धरानको 20 वडामा त्यो अभियान चलाउनु पर्छ होइन। अब अनि त मल्टिपार्टी चाहिँ व्यवस्थामा हाम्रो अस्तित्व माओवादीको पनि अस्तित्व रहन्छ, अनि त हामी पनि त यहाँ माओवादी हो है भन्ने तरिकाले गर्न सक्छौँ, होइन भने त हामी बिलाएर जानुको त त्यहाँनिर राम राम भन्न सक्छौँ, कहाँ त हाल्ने कन्डिसन त हुँदैन नि त, बिलाएर जाने कन्डिसन बन्छ नि त। त्यसो भएको कारणले मैले चाहिँ मेरा नेतृत्वहरूलाई त्यो कन्भिन्स गर्ने कुरामा म त्यो तरिकाले मैले हाम्रो चाहिँ मेरो एउटा भिजन मैले चाहिँ पस्किरहेको कारणले गर्दाखेरि उहाँले सोधिरहँदा पनि हामीले सङ्गठन बनाउने, पार्टीको चाहिँ विचारलाई विकास गर्ने, पार्टीको सङ्गठन बनाउने, पार्टीका सम्बन्धहरूलाई चाहिँ विकास गरेर लाने कन्डिसनमा हामी चाहिँ एउटा महत्त्वपूर्ण पाटो चाहिँ जनतासँग जोडिने चाहिँ श्रम अभियान हो भनेर मैले आफ्नो विचार पस्किरहेको अवस्था हो।
तपाईँको भनेको मतलब चाहिँ पार्टीहरूले अब हर्क साम्पाङले जसरी अहिले अभियान चलाइराखेको छ, यो अभियान भनेको विकास सँगसँगै जनतासँग जोड्ने अभियान हो।
हजुर, जोड्ने अभियान हो,
यो अभियानलाई चाहिँ पार्टीहरूले पनि अनुसरण गर्नु पर्यो।
गर्नुपर्छ भन्ने मेरो कुरा हो।
एकदम महत्त्वपूर्ण कुरा। र सन्तोषजी,
हजुर
अब धरानमा चाहिँ हर्क साम्पाङ, मेयर हर्क साम्पाङ र पार्टीहरूको बिचको चाहिँ यो जुन टसल छ नि, द्वन्द्व छ नि, यो के कारणले यस्तो भइरहेछ जस्तो लाग्छ तपाईँलाई चाहिँ?
हजुर हजुर हजुर, यो चाहिँ मेरो कुरा, मैले यो कुरा चाहिँ के भनिरहेको छु भनेदेखि यो जुगाको लडाइँ हो, जुगाको लडाइँ। जस्तो हर्क साम्पाङको मैले धेरै टिका टिप्पणी गर्न चाहन्न, उहाँको महत्त्वपूर्ण चाहिँ अभियान श्रम अभियानले गर्दाखेरि चाहिँ जनतामा यो चाहिँ भव्य श्रम अभियान अहिले यो चाहिँ वर्षौँदेखि चलिरहेको छ होइन। यो उहाँको यो महत्त्वपूर्ण कुरा हो। तर कतिपय अवस्थामा उहाँको मैले चाहिँ गहिरो टिका टिप्पणी गर्नुभन्दा पनि उहाँले हामीलाई सल्लाह लिनु भएन। उहाँ चाहिँ अघोषित चाहिँ खानेपानी चाहिँ को खानेपानी चाहिँ बोर्डको चाहिँ उहाँ अध्यक्ष के के भएको कारणले गर्दाखेरि चाहिँ उहाँले सहयोग गर्नु भएन, सल्लाह लिनु भएन भन्ने कुरामा चाहिँ हामीले सल्लाह लिनु भयो नभएको कन्डिसनमा हामी आन्दोलन गर्न बाध्य भयौँ, विविध कुराहरू भयो भन्ने उहाँहरूको कुरा छ, दलहरूको कुरा छ है।
दलहरूको
अब त्यहाँनिर अर्को कुरा मैले पनि के भनिरहेको छु भने साँच्चीकै अब मन्जु भण्डारी कार्यवाहक मेयर भएको अवस्थामा, पछि तिलक राई चाहिँ मेयर भएको अवस्थामा होइन, त्यो चाहिँ एडिबीकै सन्दर्भमा त्यत्रो चाहिँ दलहरू भएको अवस्थामा त्यो सम्झौता गरेर त्यो ऋण भएको हो भन्ने कुरा आएको छ नि त।
बाघ मेयर।
हो त्यसै हो भने त त्यो त बसेर छलफल गरेर चाहिँ सही ढङ्गले चाहिँ निकास निकाल्दा हुन्थ्यो नि त भन्ने कुराबाट चाहिँ हामीसँग सल्लाह गर्दा हुन्थ्यो भन्ने दलहरूको कुरा होला। त्यसै गरी पनि अब यता हर्क साम्पाङले गरिरहेको कुरामा अब हामी स्वतन्त्र रूपमा यति लोकप्रिय भएको कन्डिसनमा हामी दलहरूलाई पनि यति चाहिँ यो तरिकाले अगाडि बढ्ने कुरामा हामी दलहरूकोले कामै नगरिरहेको अवस्थामा हामी यसरी अगाडि बढिरहेको अवस्थामा चाहिँ अब हामी त सिद्ध्यौँ, हाम्रो अस्तित्व नै खतम हुने भयो। चाहिँ मेयर साम्पाङ चाहिँ झन् दिनानुदिन चाहिँ लोकप्रिय हुँदै जानुभयो भन्ने एउटा चाहिँ डर पनि होला उहाँहरूलाई क्या।
त्यो डर पनि होला।
त्यो भएको कारणले गर्दाखेरि यो समन्वय नभएको कुरा देख्छु म चाहिँ। तर यसको समाधान चाहिँ के त, यो समस्याको समाधान चाहिँ के त भनेर भन्दाखेरि हामीले बुझ्नुपर्ने कुरा चाहिँ यो देश बनाउनका निमित्त, यो धरान बनाउनका निमित्त, यो हाम्रो धरान समाज बनाउनका निमित्त हामी राजनीतिक दलहरू पनि यो देश बनाउन, यो धरानले जनताको सहयोग गर्न चाहिँ खडा भएका हुन्, स्थापित भएका हुन् भने मेयर साम्पाङको एउटा चाहिँ स्वतन्त्र अभियान पनि वास्तवमा यो देश र जनतालाई केन्द्रमा राखेर उहाँ श्रमदान अभियान मैले लिनु लानु र के छ, बरु म मर्दा नआउनु होला, श्रमदान अभियानमा आउनु होला भनेर आह्वान गर्दै हिँड्नु भएको छ होइन।
हो हो।
यो कुरा चाहिँ के देखिन्छ भन्दाखेरि सबैले देश र जनतालाई केन्द्रमा राखेको भने मिलेर जानुको विकल्प छैन, यो समस्याको समाधानको विकल्प छैन। र हामी म गरेर यो समस्याको समाधान गरेर यो धरान समाज बनाऊ, धरान बनाऊ, यो देश बनाऊ भन्न चाहन्छु म चाहिँ।
त्यो मिल्नुको विकल्प छैन भन्नाले मिल्ने चाहिँ कसरी त? किनभने मेयरज्यूको आफ्नो चाहिँ शैलीको काम गराइ छ होइन, दलहरू चाहिँ अहिले एक ठाउँमा छन्, गठबन्धन छ, यहाँ पनि 10वटा दल छ होइन, कसरी मिल्ला त?
हजुर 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 हो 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 हो
तपाईँले भने जस्तै हर्क साम्पाङको यही शैलीले निरन्तर काम गर्दै गयो भने दलहरू भोलि हामीलाई फेरि हामी चाहिँ कमब्याक हुन सकिँदैन भन्ने डर होला।
हो।
भनेपछि फरक फरक अस्तित्व राखेरै अगाडि बढ्ने बाटोदेखि बाहेक मिल्ने बिन्दु चाहिँ के हुनसक्छ त?
अब यो यस्तो मैले देखेको कुरा चाहिँ अब यहाँनिर चाहिँ मेयर साम्पाङ र चाहिँ अब दलहरूको नेतृत्वहरूले चाहिँ यो हाम्रो मुख्य काम भनेकै देश र जनताको काम हो।
हजुर।
हामीले देश र जनताको लागि चाहिँ यो हामीले श्रम हर्क साम्पाङ स्वतन्त्र अभियानको तर्फबाट चाहिँ यो श्रम अभियान चलेको छ। त्यस्तै गरी मेयर साम्पाङले यो स्वतन्त्र अभियान चलाएको कुरामा चाहिँ हामी दलहरूले पनि जनताकै लागि सहयोग गरेको कुरामा दलहरूले पनि यो खालको अब यही श्रम अभियान परेन, तर प्रत्येक उहाँहरूको कार्यकर्ताहरू, प्रत्येक उहाँहरूको चाहिँ शुभचिन्तकहरू यो ढङ्गले अब यहाँ ढुङ्गा बोकिन्छ, वृक्षारोपण गरिन्छ भने उहाँहरूले पनि त्यही तरिकाको नयाँ ढङ्गले चाहिँ अभियान चलाउनुको विकल्प देख्दिनँ म त। त्यो चाहिँ हर्क साम्पाङबाट सँग हामी निहुर्यौँ भन्नुभयो भने पनि त्यो जनता हर्क साम्पाङ कहाँ होइन, जनता कहाँ निहुरिन, दलका नेतृत्वहरू, म सम्बन्ध दल र सबै दलका नेतृत्व र चाहिँ दलहरू चाहिँ त्यो झुक्नुपर्छ भन्न चाहन्छु जनताको लागि, देशको लागि हो।
जस्तो
त्यसको लागि चाहिँ म तपाईँको प्रश्नमा आउँछु, देशको लागि हो त्यो तरिकाले अगाडि बढ्ने सन्दर्भमा चाहिँ मेयर साम्पाङ र राजनीतिक दलका साथीहरूसँग ढिलो चाँडो संवाद गरेर चाहिँ सबैले यो समस्याको समाधान गरेर अगाडि बढ्नुको विकल्प छैन। त्यसको संवाद चाहिँ अब भर्सक नेतृत्व हुनुको नाताले मेयर साम्पाङले नै चाहिँ त्यो इनिसिएसन लिनुपर्छ भन्ने मलाई लाग्छ।
यो मिल्ने कुरा, समन्वय गर्ने कुरा भन्ने कुरा चाहिँ उहाँ के भन्नुहुन्छ भने त्यो चाहिँ भागभन्डा गर्नुपर्छ भन्ने हो। कुनै पनि ठाउँमा केही छ भने भागभन्डा गर्नुपर्छ भन्ने हो, म त त्यो गर्दिनँ भन्नुहुन्छ मेयरज्यू, होइन?
हो हजुर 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 हजुर। अब यसमा
के दलहरूसँग चाहिँ समन्वय अथवा मिल्नु भनेको कुनै पनि कुरोमा चाहिँ भागभन्डै गर्नु हो?
होइन, त्यो एउटा मेयर साम्पाङको उहाँको त्यो एउटा बुझाइ होला, त्यो चाहिँ अब कर्मचारीको कुरामा, बजेटको कुरामा होइन, त्यसमा चाहिँ अब योजनाको कुराहरूमा, अब त्यो कुरामा चाहिँ मैले भने होइन, फेरि त्यसै हो भने त अब त्यो अड्डी अब अहिले सबैभन्दा धेर जनताले विश्वास गरेर जनताले मत दिएर त मेयर साम्पाङलाई चुनाका निर्वाचित गराएका हुन्।
हो, योजनाको कुराहरू हुन्छ नि।
उहाँलाई त आधुनिक चाहिँ आधिकारिक रूपमा, वैधानिक रूपमा त्यो अहिलेको स्रोतहरू परिचालन गर्ने, कर्मचारीहरूको चाहिँ सरुवा बढुवा गर्ने होइन, चाहिँ सबै योजनाहरूलाई चाहिँ निर्माण गर्ने, त्यसलाई कार्यान्वयन गर्ने जिम्मा त अहिले 5 वर्ष अब 2-3 वर्ष त उहाँकै चाहिँ अग्रसर हातमा छ नि त, त्यो हातमा छ नि।
हातमा छ नि।
त्यो कुरा त राजनीतिक दलहरूले बुझिदिनुपर्छ, हामीले बुझ्नुपर्छ क्या त्यो कुरा चाहिँ। र त्योदेखि बाहेकको कुरामा जस्तो सानसानो कुरामा एउटा खानेपानीकै कुरामा यत्रो टसल आउनुपर्ने, यत्रो आन्दोलन गर्ने कुरा जुन देखिन्छ हो, यो कुराहरूमा धरान बनाउने कुरामा होइन, एक अर्काको चाहिँ जुङ्गाको लडाइँलाई चाहिँ नदेखाइकन चाहिँ हामीले मम गरेर संवाद गरेर यो देश बनाउने कुरामा चाहिँ सबै अगाडि बढ्नुपर्छ भन्ने कुरा हो।
हजुर।
मैले उहाँले त्यो चाहिँ भागबन्डा गर्ने कुराको कुरा चाहिँ गरे होइन। त्यसरी चाहिँ मेयर साम्पाङले भन्नुभएको कुरा चाहिँ कतिपय कुरामा उहाँ हाबी भएर चाहिँ बाँकी रहेका चाहिँ राजनीतिक दलहरूले जस्तै वडामा चाहिँ राजनीतिक दलका चाहिँ वडाध्यक्षहरू निर्वाचित हुनुभएको छ, त्यो सन्दर्भमा चाहिँ उहाँले नगरको सन्दर्भमा अब उपमेयर नेकपा माओवादी केन्द्रका आयेन्द्र विक्रम बेगा हुनुहुन्छ, त्यो सन्दर्भमा उपमेयरको चाहिँ आधिकारिक रूपमा उहाँको चाहिँ कार्यक्षेत्र र उहाँले चाहिँ वैधानिक रूपमा उहाँको अधिकार के हो त्यो तरिकाले अगाडि बढ्ने। मेयर साम्पाङ अब मुख्यतः धरानको सरकारको स्थानीय सरकार प्रमुख त मेयर साम्पाङ भएको कारणले गर्दाखेरि उहाँको चाहिँ ज्यादा अधिकार हुने र वैधानिक रूपमा उहाँको अधिकार हुने भएको कारणले उहाँको त्यही हिसाबले र राजनीतिक दलको तत्त हिसाबबाट चाहिँ वडाको हिसाबमा उहाँको निर्वाचित भएको ढङ्गले एउटा नयाँ कार्य योजना, नयाँ एउटा चाहिँ सहमतिसहित अगाडि बढ्दाखेरि धरानका प्रत्येक वडाहरू र धरान नगरपालिकामा एउटा चाहिँ स्वतन्त्रबाट निर्वाचित हर्क श्रमका पिता, श्रमका अभियान हर्क साम्पाङको र राजनीतिक दलहरूको चाहिँ एक ढङ्गले एउटा शान्तिपूर्ण चाहिँ वे आउट निक्लेला भन्ने मेरो चाहिँ कुरा हो।
मेरो यो तपाईँ हाम्रो कुराकानीलाई बिट मार्ने क्रममा मेयर साम्पाङले नयाँ शक्तिको कुरा गरिराख्नु भएको छ, अघि पनि तपाईँले प्रसङ्ग झिक्नु भएको थियो।
हजुर हजुर हजुर,
अब त्यो भनेको चाहिँ पार्टी खोल्छौँ होला, खोल्छौँ भनेरै भनिराख्नु भएको छ, त्यसलाई तपाईँले कसरी लिनु भएको छ र त्यो खालको शक्ति बन्दाखेरि तपाईँले त्यसलाई साथ सहयोग गर्ने सम्भावना अथवा के छ तपाईँको चाहिँ?
हो हो। अब यसमा यो तपाईँले एकदम महत्त्वपूर्ण र चाहिँ अहिले पुराना राजनीतिक दलहरूले चाहिँ जनताको चाहिँ जनजीविकाका कुराहरूलाई एड्रेस गर्न, सम्बोधन गर्न नसकेको अवस्था भइरहेको अवस्थामा र नयाँ राजनीतिक दलहरू चाहिँ स्वतन्त्र चाहिँ हर्क साम्पाङ, बालेन शाह, गोपी हमाल जस्ता चाहिँ राजनीतिक अभियन्ताहरू आइरहेको अवस्थामा मैले के देख्छु भनेर भन्दाखेरि हर्क साम्पाङ जसले चाहिँ नयाँ दल खोलेर जानुको विकल्प देख्दिनँ म चाहिँ, किनभने तर त्यो दल चाहिँ साँच्चीकै यी पार्टीहरूभन्दा फरक हुनु पर्यो, साङ्गठनिक रूपमा होइन, वैचारिक रूपमा र सम्बन्ध विकास गर्ने हिसाबबाट फरक हुनु पर्यो। उहाँले एउटा कुरा भन्नुभएको छ, म त्यो कुरा सम्झिरहेको छु, त्यसले मलाई छोएको पनि कुरा हो। र यो देश बनाउने कुरामा, यो समाज बनाउने कुरामा तिनवटा कुराको समायोजन हुनुपर्छ भन्नुभएको थियो उहाँले। त्यसमा प्रकृति, संस्कृति र प्रविधि भन्नुभएको थियो, त्यो कुरा भन्नुभएको थियो।
प्रविधि हो
तर आगामी चाहिँ उहाँको चाहिँ राजनीतिक दलले चाहिँ नयाँ वैकल्पिक शक्ति उहाँको आयो भने त्यो तिनवटा कुराहरूको चाहिँ एड्रेस गरोस्, सम्बोधन गरोस्। जस्तो प्राकृतिक रूपमा भन्नाले यो प्रकृतिसँग नै हामी मेल, यो अभियान चलिरहेको छ, उहाँले भनेको यही हो।
हो हो
यसले ती तिनवटा कुराहरू भयो भने देशलाई समृद्ध बनाएर हामी अगाडि बढ्न सक्छौँ भन्ने कुरा उहाँको हो, त्यो कुरामा मेरो सहमति छ। जस्तै प्रविधिको कुरा गर्दाखेरि तपाईँले अहिले हामीलाई यो सूचना र साइन्स एन्ड टेक्नोलोजी, यो सूचना प्रविधिले गर्दा तपाईँ हामीलाई यो तपाईँकै यो कुराले गर्दा हामी संसारलाई यो श्रम अभियानलाई देखिरहेको कुरा छ, त्यो प्रविधिसँग जोडियो।
हो हो
प्रकृतिको कुरा गर्दा हामी ढुङ्गा माटो योसँग हामी खेलिरहेका छौँ होइन, हामी वृक्षारोपण गरेका छौँ कतिपय अवस्थामा हामीले पाइप ढुङ्गाले हाम्रो त्यो कोकाको पाइप पुरेका छौँ, कतिपय अवस्थामा हामीले यो श्रम संस्कृति पार्कको पछाडि यो सर्दु खोलाले चाहिँ कटान गरेकोलाई चाहिँ कटान गरेर ढुङ्गा र हाम्रो ग्याबिन जालीहरू लगाइरहेका छौँ। यो प्रकृतिसँग रमेको कुरा, आहा कति रमाइलो छ, नाचेर गाएर सामूहिक रूपमा एक ढङ्गले मानवीय सम्बन्धहरूलाई बढाएर अगाडि बढेको कुरा, प्राकृतिक साथसाथै यो सांस्कृतिक हाम्रो चाहिँ एउटा कल्चरको विकास भएको छ, संस्कृतिको विकास भएको छ। त्यसले गर्दा उहाँले खोलेको नयाँ पार्टीले चाहिँ नेचर, कल्चर र टेक्नोलोजीलाई चाहिँ कम्बिनेसन गरेर अगाडि बढाउनु भयो, बढाउनुहोस् भन्न चाहन्छु। र मेरो तर्फमा हेर्दै जाउँ, म त श्रमसँग रम्ने मान्छे नै परिहालेँ, मैले नै भनिहालेँ, मैले नै पनि 20औं हप्ता चलाइसकेको छु। अगाडि अगाडि चाहिँ उहाँको श्रम अभियानमा पनि मैले गर्दाखेरि आज 5औंपल्ट र हामी पहिला 130 जना, आज 70 जनाको हाम्रो नगरकोट समाजबाट मैले पनि हाम्रो बस्ती बनाऊ, नगरकोट बस्ती बनाऊ भन्नुको मतलब चाहिँ धरान बनाऊ, यो देश बनाऊ भनेरै म अगाडि बढिरहेको छु। साँच्चीकै श्रमलाई नै केन्द्रमा राखेर म यो चाहिँ समाजमा एउटा जिउने व्यक्ति भएको कारणले भावी दिनमा कुन परिस्थितिबाट अगाडि बढ्नुपर्ने हो सोचौँला।
भनेपछि तपाईँले भनेपछि संस्कृति, प्रविधि र प्रकृति यो तिनवटालाई हर्क साम्पाङको पार्टीले आत्मसात गर्दै यो विचारधाराको रूपमा अगाडि, त्यही त हो।
प्रकृति त उहाँकै विचारधारा मैले चाहिँ सुने, म प्रभावित भएर मैले यो कुरा गरेँ हो
भनेपछि तपाईँले पनि के छ, पार्टी छोडेर यता आउने सम्भावना छ?
होइन। त्यो चाहिँ अब अहिले नै नगरौँ, मेरो लगानी
2 दशक।
दुई दशक आदि भइसक्यो। मैले माओवादी केन्द्रमा चाहिँ मैले पहिलो म टिनेज अवस्थादेखि माओवादी केन्द्रमा चाहिँ अखिल क्रान्तिकारीको चाहिँ ताप्लेजुङ जिल्ला चाँगे माविबाट म 2057बाट म माओवादी केन्द्रको पार्टी चाहिँ विद्यार्थी भएको कारणले मेरो त्यो
ठिक छ, तपाईँको लामो योगदान छ, लामो योगदान छ। मैले नै तपाईँलाई देखेको भेटेको निकै लामो समय भयो। तर जुन अघि तपाईँले जुन प्रभावित भएको कुरा गर्नुभयो होइन,
होइन, म उहाँको त्यो विचारसँग त प्रभावित छु। अब परिस्थिति हेर्दै जाउँ होइन। हाम्रा साथी अब हाम्रो राजनीतिक पार्टीलाई मैले भन्दैछु, हामी श्रममय बनाउनु पर्छ नेकपा माओवादी केन्द्र।
परिस्थिति
धरान 19बाट हामीले सुरु गऱ्यौँ भनेर मैले उद्घोष गरे हो। म चाहिँ हर्क साम्पाङसँग मेरो लफडा भयो, तर पनि उहाँको राम्रो कारणले मैले चाहिँ आत्मसात गरेको छु है साथी हो भनेर मेरो नेतृत्वहरूलाई कन्भिन्स गर्न कोसिस गरिरहेको छु होइन।
त्यो विचार मिल्दै गयो भने त, मन मिल्दै गयो भने त फेरि एक ठाउँमा उभिन त समस्या नहोला नि।
त्यो समय परिस्थितिले चाहिँ के गर्छ, तर अहिले उहाँको त्यो आवश्यकताले के गर्छ त्यो हेर्दै जाउँ, त्यो चाहिँ हेर्दै जाउँ।
समयको मागले, आवश्यकताले। हस् हस् सन्तोषजी, धेरै धेरै धन्यवाद।
धन्यवाद, धन्यवाद, नमस्कार, नमस्कार।